साथीहरू, हामी चाहिँ ऊ परदेखि आएको हौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यो पर चाहिँ सिधुवा बजार रहेको छ। यो हाम्रो कस्तो राम्रो ठाउँ, पूर्वेली ठाउँ है साथीहरू। वाउ, कति धेरै आलु रोप्नु भएको रहेछ। ल साथीहरू, यो चाहिँ लेकमा पाइने धुपीको बोट रहेको छ अनि यहाँ चाहिँ हल्का चिया बगान पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अर्कै खालको हो। यो चाहिँ हाम्रो के भन्छ यसलाई, बाख्रीबास भन्ने ठाउँ रहेछ यो चाहिँ। ए सरी, गुराँसे हो, गुराँसे अरे साथीहरू। यो सिधुवाको लगभग छेउछेउतिर नै पर्दछ, जोरपाटीको छेउमा गुराँसे भन्ने ठाउँ है यो चाहिँ। तपाईँहरू पनि अब भोलि पर्सि नयाँ वर्ष लाग्दाखेरि चाहिँ बसन्तपुर आउनुभयो भने चाहिँ यो ठाउँमा आउनु नबिर्सिनु होला। एकदमै राम्रो दृश्य छ, ठाउँहरू एकदमै राम्रो छ। यो सल्लाह चाहिँ देख्दै हुनुहुन्छ, यो सबै लेकमा पाइने सल्लाहहरू हो। धुपीको बोट देख्दै हुनुहुन्छ है। साथीहरू, यो चाहिँ धनकुटाको सल्लेरी पनि सल्लेरी बनियो चाहिँ। कति धेरै सल्लाहको बोट छ भने नि भन्नुहुन्छ भने ल हेर्नुहोस्, खोला बगेको आवाज जस्तो आइरहेछ कि हावाले। अनि यो सल्लाहको बोटहरू खोला बगेको जस्तो महसुस भइरहेछ मलाई चाहिँ। जङ्गलै जङ्गल छ, यति धेरै जङ्गल छ यहाँ। साथीहरू, धनकुटा बजार हेर्नु है, कत्रो ठुलो एरिया छ, कस्तो ठुलो एरिया रहेन रहेछ। म पनि फर्स्ट टाइम देख्दैछु यो धनकुटाको एरिया चाहिँ एकदमै ठुलो रहेछ। हामी चाहिँ अहिले धनकुटा आइपुग्यौँ। वाउ, कस्तो राम्रो। ल है साथीहरू, हामी मूलघाट आइपुग्यौँ है, तपाईँहरूले देख्न सक्नुहुनेछ। कस्तो ठुलो पानी हो, एकदमै चिसो छ अरे यो पानी चाहिँ। खोला छ। कस्तो ठुलो खोला छ भने नि यहाँको फेरि।